अध्यक्षज्यू, यहाँलाई GM अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद छ सर, एकदम सन्चै।
हजुर, सन्चै हुनुहुन्छ? यो पदयात्रा छ होइन, यो पदयात्रा किन कसरी गर्नुभयो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हामीले यो गुराँस पदयात्रा बनाउनुको मुख्य उद्देश्य भनेको यो क्षेत्रलाई पर्यटन प्रवर्धनमा माथि कसरी उठाउन सकिन्छ, यहाँको चाहिँ स्थानीयहरूले चाहिँ आर्थिक हिसाबले जबकि पर्यटकहरू आए बापतको उहाँहरूले खर्च गर्नुहुन्छ, त्यसरी चाहिँ खर्च गरे बापतको उहाँहरूले यहाँको जनता, यहाँको स्थानीयले थोरै भए पनि आर्थिक कमाउनुहुन्छ, आर्थिक आय आर्जन गर्नुहुन्छ होइन। त्यो हिसाबले पनि एकातिर आर्थिक विकास भयो, अर्कोतिर चाहिँ पर्यटन क्षेत्र पनि चाहिँ एकदम चाहिँ फराकिलो बनोस् र यो चाहिँ देश विदेशसम्म पुगोस्। अनि यो ठाउँमा चाहिँ हाम्रो प्रदेश मात्र नभएर राज्यभरिको मान्छेहरू कसरी घुम्न आउने खालको चाहिँ वातावरण बनाउन सकिन्छ भनेर चाहिँ हामीले यो पदयात्राको हामीले सुरुवात गरेका थियौँ।
हजुर, जस्तै पर्यटन प्रवर्धनको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। यो समुद्र सतहदेखि करिब करिब 3200देखि 3500को सेरोफेरोमा रहेको यो ठाउँ अत्यन्तै पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको ठाउँ देखियो। र यहाँ अझै यो पर्यटनलाई व्यवस्थित गर्नको लागि, पर्यटन प्रवर्धन गर्नको लागि तपाईँ एउटा जनप्रतिनिधिको हैसियतमा रहँदाखेरि अझै यसलाई विस्तार गर्नको लागि हजुरहरूले केही योजनाहरू बनाउनु भएको छ कि छैन?
हामीले अब यो सुरुवात मात्र गरेका छौँ यो पदयात्रा। अब आगामी वर्ष यो देखि चाहिँ यो निरन्तर हुनेछ। त्यसको लागि हामीले वडादेखि लिएर गाउँपालिकासम्म चाहिँ योजना बनाउँदैछौँ। यहाँ चाहिँ केही संरचनाहरू खडा गर्नुपर्छ। त्यसपछि लिएर लुम्बिनी प्रदेश सरकारलाई हामीले अनुरोध गरेर यहाँ अझै थुप्रो योजनाहरू चाहिँ राखेर यहाँको आउने पर्यटकहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ बस्ने, खाने, त्यसपछि रमाउने वातावरण कसरी बनाइदिने, बस्नको लागि त्यस्तो खालको कटेजहरू बनाइदिने होइन, त्यसपछि रमाउनको लागि फोटो स्पटहरू बनाइदिने होइन, अनि त्यसपछि ल्याएर उहाँहरूलाई फेरि बस्नको लागि पनि पानीको आवश्यकता हुन्छ, पानीको पर्याप्त पुर्याइदिने, त्यस्तो खालको वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भनेर हामीले लुम्बिनी प्रदेश सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ। र आगामी वर्ष आउने 82-83मा चाहिँ बजेट पार्ने मेरो चाहिँ एकदमै मुख्य प्लान छ। सँगसँगै हामीले सङ्घ सरकारसँग पनि केही योजनाहरू माग गर्नुपर्छ। यहाँ त्यो योजनाहरू चाहिँ एकदमै चाहिँ फराकिलो ढङ्गले चाहिँ हामीले यहाँको पर्यटकको हिसाबले चाहिँ रमाउनको लागि चाहिँ त्यो वातावरण कसरी बनाइदिने, त्यसको लागि चाहिँ 1-2 करोडदेखि लिएर 5-7 करोडको योजना ड्याङ्गै पऱ्यो भने चाहिँ हामीले अझै योभन्दा फराकिलो, राम्रो र सुन्दर बनाउन सक्छौँ, त्यस्तो खालको हामीले सोचिराखेका छौँ।
हजुर, यहाँ करिब करिब दर्जनौँ किसिमका लालीगुराँसहरू फुल्ने रहेछन्। विभिन्न सिजनहरूमा चाहिँ फरक फरक प्रजातिका फुलहरू फुल्ने यहाँको विशेषताहरू रहेका छन्। विशेष गरी यो क्षेत्र कुन कुन ठाउँ यो पर्यटन प्रवर्धनको हिसाबले सम्भावना बोकेका ठाउँहरू स्थानीयहरूलाई जानकारी गराइदिनुहोस् न।
यो चाहिँ पर्यटन प्रवर्धनको लागि एकदमै प्रचुर सम्भावना बोकेको ठाउँहरू यहाँ थुप्रो छ। तपाईँको उता बागलुङ, रोल्पा, रुकुमको सिमाना तिलाचनदेखि यता थबाङमाथिको चाहिँ ढाप्का भन्ने यो जन्त्रे र जलाकी बिचको यो ऊहरू भागहरू चाहिँ विभिन्न ठुम्काहरू छ होइन, त्यसपछि लिएर विभिन्न गुराँसहरू छ। त्यहाँ रमाउन एकदमै रङ्ग गर्नलाई होइन, एक दिन चाहिँ मान्छेहरू चाहिँ भनौँ न चाहिँ दिनभरि काम गरेर थकाइ लाग्छ नि, त्यो थकाइ मेटाउनको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ आएर होइन रमाउनको लागि एकदमै राम्रो ठाउँ छ। जस्तै तपाईँको कर्मचारीहरू बिदाको टाइममा मिलाएर त्यसपछि ल्याएर के अरे व्यवसायीहरू उहाँहरूलाई चाहिँ ठ्याक्कै चाहिँ व्यवसायी शनिबारको दिन बन्द हुन्छ, शुक्रबार चाहिँ उहाँहरू हिँड्नुहुन्छ सुलचौरदेखि अथवा चाहिँ दाङदेखि होइन, माथि चाहिँ जलाकीसम्म चाहिँ रोड पुगिसकेको छ, त्यहाँसम्म उहाँहरू शुक्रबार आउनुहुन्छ र शनिबार यहाँ रमाउनुहुन्छ। त्यसपछि साँझ अथवा चाहिँ एक दिन बसेर उहाँहरू चाहिँ फेरि आइतबार चाहिँ आफ्नो अफिस अथवा चाहिँ आफ्नो व्यवसायमा चाहिँ लाग्नुहुन्छ। त्यसरी चाहिँ एकदम राम्रो नजिकबाट हेर्दाखेरि लुम्बिनी प्रदेशको एकदमै सम्भावना बोकेको यो गुराँस क्षेत्र छ हाम्रो।
हजुर, कुनै बेला जनयुद्धको चपेटामा परेको उवा, जनयुद्धको नामबाट चिनिने उवा एउटा ऐतिहासिक ठाउँ हो।
सबैले चिनेको चिरपरिचित यो ठाउँ अहिले पछिल्लो समय पर्यटनको हिसाबले चिनिन खोजेको छ। यो अत्यन्तै यो गौरवको कुरा छ। यहाँ प्रदेशका माननीयहरू पनि आउनुभएको थियो र उहाँहरूसँग हजुरहरूले यसको विकासको लागि अथवा विस्तारको लागि हजुरहरूले केही योजनाहरू माग गर्ने कुराहरूमा के गर्नुभएको छ?
हामीले गुराँस पदयात्रालाई चाहिँ हामीले उद्घाटन चाहिँ हामीले लुम्बिनी प्रदेशको मान्य निवर्तमान स्वास्थ्य मन्त्री दिपेन्द्र सर र मान्य यमुना रोका म्यामलाई हामीले बोलाएर हामीले यसको औपचारिक रूपमा चाहिँ उद्घाटन गरेर यो पदयात्रा सुरु भएको थियो। त्यो कार्यक्रममा हामीले यस वडाको पर्यटन क्षेत्रमा चाहिँ हुनुपर्ने योजनाहरू हामीले 3-4 वटा योजनाहरू माग गरेका छौँ। त्यो भनेको एउटा तिलाचनदेखि चाहिँ जलजला, टिकाचुलीदेखि जलजलासम्मको चाहिँ मोटरसाइकल ट्रेल बनाउनुपर्छ भनेर चाहिँ हामीले एउटा योजना राखेका छौँ भने अर्को चाहिँ यो जन्त्रे र जलाकी बिचका यो फाँटहरूमा, यो ठुम्काहरूमा चाहिँ पर्यटन पूर्वाधार निर्माण गर्नुपर्छ भनेर हामीले यसरी चाहिँ दुई तिनवटा योजनाहरू मागेका छौँ। त्यो सम्भवतः पुरा होला भन्ने चाहिँ हामीलाई आशा छ।
हजुर, हामीलाई पनि आशा छ कि यो भिडियो हेर्दै गर्दाखेरि यो भिडियो हाम्रा माननीयहरू कहाँ पनि पुगोस् भन्ने अपेक्षा छ। र अर्को कुरा, यहाँ यो अत्यन्तै यो रमाइलो ठाउँ छ, अत्यन्तै सुन्दर ठाउँ छ। यो ढकमक्क लालीगुराँसहरू फुलेको छ यो समयमा, यो सिजनमा। यति बेला यहाँ चाहिँ आउने ट्रेकिङ यात्री अथवा ट्रेकिङमा आएका पदयात्रीहरू कहाँ कहाँबाट आउनु भएको छ, कुन कुन ठाउँबाट आउनु भएको छ?
यो गुराँस पदयात्रामा यो वर्ष बागलुङ जिल्लादेखि पनि आउनुभएको छ, त्यसपछि ल्याएर तपाईँको दाङ जिल्लादेखि आउनुभएको छ, त्यसपछि ल्याएर रुकुमका साथीहरू पनि आउनुभएको छ, अनि यही रोल्पाभित्रका विभिन्न गाउँ, हजुर प्युठानबाट पनि, त्यसपछि ल्याएर यही रोल्पा जिल्लाका स्थानीय तहहरूबाट जस्तै सुनसरी गाउँपालिका, सुनिल स्मृति, त्यसपछि परिवर्तन होइन, अनि त्यसपछि रोल्पा नगरपालिकाबाट पनि आउनुभएको थियो।
हजुर, प्युठानबाट पनि आउनुभएको रहेछ।
र अर्को एकदमै महत्त्वपूर्ण इन्डियाबाट पनि एकजना चाहिँ पर्यटक आउनुभएको छ।
यो अत्यन्तै यो थप यो उचाइमा पुर्याउनको लागि यो पदयात्राको एउटा ओजलाई, यो गरिमालाई बढाउनको लागि इन्डियाबाट समेत पनि आउनुभएको छ। त्यसले अझ भूमिका खेल्ला भन्ने चाहिँ लागेको छ। अत्यन्तै खुसी लागेको छ तपाईँहरूले यो पदयात्रा राख्नुभएको छ। यो खासमा ओडाको सक्रियतामा गरेको हो अथवा कुनै सङ्घ संस्था कसरी गर्नुभयो?
यो योजना चाहिँ हामीले खास गरी यहाँ कुनै पनि ठाउँलाई, कुनै पनि बस्तीलाई चाहिँ प्रकृतिले एउटा न एउटा चिज चाहिँ दिएको छ।
हजुर
त्यो हो हाम्रो 4 नम्बर वडा, ठबाङ गाउँपालिकाको 4 नम्बर वडालाई चाहिँ यो प्रकृतिले दिएको छ कि हामीलाई चाहिँ एउटा चाहिँ गुराँसै गुराँस भएको, अर्को चाहिँ यहाँ ठुम्काहरू, विभिन्न ठुम्काहरू देखिन्छ। अर्को चाहिँ भनेको यो जन्त्रेबाट चाहिँ टिकाचुलीबाट देखिने माथि विभिन्न हिम श्रृङ्खलाहरू जस्तै माछापुच्छ्रे, धौलागिरी, पुठा, सिस्ने हिमाल नजिकैबाट देख्न सकिन्छ। त्योभित्र चाहिँ हामीले यो चिजहरूलाई चाहिँ हामीले बाहिर ल्याउनको लागि हामीले अरू कसैबाट नभएर चाहिँ हामीले यो खास गरी चाहिँ मिलन मगरले यो फोटोहरू बाहिर ल्याइदिनु भयो। त्यसपछि उहाँसँग हामीले सल्लाह गरेर हामीले एउटा पदयात्रा बनाउनुपर्छ भनेर हामीले एकदमै कुनै चाहिँ बजेट बिनाको चाहिँ वडाले आयोजना गरेर हामीले कसरी हुन्छ होटेलहरूसँग सल्लाह गरेर यहाँ चाहिँ तपाईँहरू होटेल लग्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो होइन, बाहिरबाट पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कम्तीमा पनि चाहिँ यहाँको अर्ग्यानिक चिजहरू चाहिँ खुवाएर पठाउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूसँग व्यवस्थापन गरेर सल्लाह गरेर हामीले चाहिँ मात्रै वडाले मात्र आयोजना गरेर यो पदयात्राको हामीले सुरुवात गरेका थियौँ।
हजुर, अन्त्यमा यसको सार के रहन सक्छ ताकि सन्देश, यो पदयात्राको सन्देश?
खास गरी यो पदयात्राको सन्देश चाहिँ हामीले मुख्यतः पर्यटन क्षेत्रलाई कसरी चाहिँ उजागर गर्ने अथवा चाहिँ फराकिलो बनाउने भन्ने नै हो। र अर्को कुरा रोल्पाकै भनौँ न यो पहिलोचोटि हुनसक्छ गुराँस पदयात्रा, त्यस मानेमा पनि हामी एकदमै खुसी छौँ। र यसको चाहिँ मुख्य कारण, मुख्य चाहिँ उद्देश्य चाहिँ हामीले के सोचिरहेछौँ भने यस वर्ष कम्तीमा पनि हाम्रो पदयात्रीहरू 60 देखि 100 को सेरोफेरोमा आउनुभएको छ बाहिरबाट मात्र। यहाँको आन्तरिक हाम्रो वडाको, हाम्रो यही उवाको, ठबाङ गाउँपालिकाको बाहेक बाहिरबाट आउनुहुनेहरू 100 सेरोफेरोमा पुग्नु भएको छ। उहाँहरूले कम्तीमा पनि एउटा व्यक्तिले सामाजिक सञ्जालमा पोस्ट गरेको अथवा चाहिँ उहाँहरूले चाहिँ भिडियो बनाएको सामाजिक सञ्जालमा हाल्दाखेरि एउटा व्यक्तिले हालेको त्यो भिडियो, त्यो पोस्ट चाहिँ 1000जनाले देख्यो भने, हेऱ्यो भने कम्तीमा पनि 1000 इन्टु 50 गर्दाखेरि 50,000ले हेर्छन्। त्यसरी चाहिँ फराकिलो बन्दै जाने हो अथवा चाहिँ फिजिँदै जाने हो अथवा चाहिँ यो हाम्रो प्रचार बढी हुने हो। त्यसरी हामीले चाहिँ एकदमै महत्त्वपूर्ण ठानेका छौँ। र अर्को कुरा हामीले भन्नै पर्ने, यहाँ चाहिँ भर्खरै यो पदयात्रा सुरु हुनुभन्दा अगाडि यहाँ एउटा जलाकी फिल्मको पनि सुटिङ भएर गइसक्नु भएको छ। त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो।
जलाखी यही अर्ग्यानिक नाम हो। यहाँ चाहिँ एउटा जलाखी भन्ने एउटा ठाउँ छ जसको नामबाट चाहिँ फिल्म बन्दैछ भन्न खोज्नुभएको।
यो चाहिँ जलाकी भन्ने ठाउँ छ यहाँ, तर त्यो ठाउँबाट नभएर जलाकी भन्ने एउटा हाम्रो यो खास गरी चाहिँ मगरहरूको विशेषतामा चाहिँ एउटा त्यो ढुङ्गै ढुङ्गाको चाहिँ एउटा खालको बनाएको हुन्छ त्यहाँ, जो कि फुलहरू चढाउने, त्यसपछि ल्याएर भनौँ न चाहिँ धोक गर्ने अथवा चाहिँ त्यो केही न केही चढाएर चाहिँ आफ्नो चाहिँ मनको इच्छा चाहिँ माग्ने खालको त्यस्तो खालको बनाएको हुन्छ। त्योबाट चाहिँ खास गरी चाहिँ यो जलाकी फिल्म बन्न गएको हो। त्यो जलाकी फिल्म चाहिँ हाम्रो ठाउँमा यही अब भनौँ न एउटा संजोगले पनि यही यो ठाउँ चाहिँ जलाकी पनि पर्यो र यसै ठाउँमा पनि त्यो फिल्म चाहिँ सुटिङ गर्न आए।
हस्, हुन्छ। समय र संवादको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।